जय श्री राधे, जय श्री कृष्ण। फेसबुक युट्युब मार्फत मलाई हेरिरहनुहुने मेरा प्यारा भक्तजनहरूमा हजुरहरू सबैजनामा एकमुष्ट प्रेममय राधे राधे अर्पण गर्न चाहन्छु। र भक्त सज्जनहरू, मिति 2078 साल श्रावण महिनाको 29 गते, तदनुसार 2021 अगस्त 13 तारिक शुक्रबारका दिन श्रावण शुक्ल पक्षको पञ्चमी तिथि यानि कि नागपञ्चमी तिथि रहेको छ भक्त सज्जनहरू। र हजुर हामी सबैलाई विदितै छ, यसै दिन हामी विश्वभर छरिएर रहेका हिन्दू धर्मावलम्बीहरूले आफ्नो घर घरमा नागको पूजा आजा अर्चना र स्तुति गर्ने एउटा वैदिक परम्परा पनि रहेको छ। र भक्त सज्जनहरू, हामीहरूले यो दिन नागको पूजन किन गर्नुपर्दछ र कस्ता प्रकारका व्यक्तिहरूले चाहिँ विशेष यो दिन नागको पूजा गर्ने र नागको पूजा गर्ने विधि के हो भन्ने विविध जानकारी लिएर हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आशा छ हजुरहरूले मलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। र भक्त सज्जनहरू, श्रावण 29 गते नागपञ्चमी तिथि परेको छ। यसै दिन नै हामीले विश्वभर छरिएर रहेका हिन्दू धर्मावलम्बीहरूले नागको पूजा आजा अर्चना र स्तुति गर्दैछौँ भक्त सज्जनहरू। अनि हामीहरूले कस्तो अवस्थामा चाहिँ नागको पूजन गर्ने त भन्दाखेरि, यदि हजुरहरूको कुण्डलीमा काल सर्प योग बनेको छ, हजुरहरू कुण्डली देखाउनको लागि जानुभयो ज्योतिषीय गुरुकोमा र ज्योतिषीय गुरुले हजुरहरूलाई भन्नुभयो, अहो हजुरको कुण्डलीमा त काल सर्प योग बनेको छ, अब हजुरहरूले नाग पूजा गर्नुपर्छ, काल सर्प योगको शान्ति गर्नुपर्छ भन्ने सल्लाह यदि ज्योतिषीय गुरुले हजुरहरूलाई दिनुभएको छ भने यस्तो अवस्थामा हजुरहरूले नागपञ्चमीको दिन काल सर्प योगको विशेष पूजा आराधना र स्तुति गर्नु अत्यन्त आवश्यक रहेको छ। र त्यसै गरी हजुरहरू सुतेको बेलामा हजुरहरूलाई नागको दर्शन हुन्छ, सपनामा नागद्वारा हजुरहरूलाई भय छ भने पनि हजुरहरूले नागपञ्चमीको दिन नागको पूजन गर्नुभयो भने हजुरहरूको सम्पूर्ण दुःख भय हटेर जान्छ भन्ने पनि एउटा धार्मिक विश्वास रहेको छ। र यदि हजुरहरू हिँड्दै डुल्दै गर्दाखेरि नाग देखिए जस्तो आभास हुने, जताततै नाग देखिने जस्ता कार्यहरू पनि यदि भइरहेका छन् भने हजुरहरूले यसै दिन यदि नागको पूजन गर्नुभयो भने हजुरका सम्पूर्ण कष्टहरू हटेर जान्छन् भन्ने पनि एउटा धार्मिक विश्वास रहेको छ भक्त सज्जनहरू। र त्यसै गरी हजुरहरूको घरमा यदि नागको दोष छ, नागको दोषको कारणले गर्दाखेरि हजुरहरूको घरमा बारम्बार सर्प आउने जाने गरिरहन्छन्, सर्प आएर बसिदिने र हजुरहरूलाई दुःख दिने जस्ता कर्महरू यदि भइरहेका छन् भने पनि यस्तो अवस्थामा पनि यदि हजुरहरूले श्रावण शुक्ल पञ्चमी तिथि यानि नागपञ्चमीको यदि पूजन गर्नुभयो भने हजुरहरूका समस्त दुःख कष्ट हटेर जान्छन् भन्ने पनि एउटा धार्मिक विश्वास रहेको छ भक्त सज्जनहरू। र हामीहरूले नागको पूजन चाहिँ किन गर्ने त भन्दाखेरि हिन्दू धर्म अनुसार सज्जनवृन्द नागलाई पनि देवताको प्रतीक मानिएको छ। हजुर हामी कहिलेकाहीँ भगवान भोलेनाथको मन्दिरमा गयौँ भने पनि भगवान भोलेनाथको गलामा पनि आभूषणको रूपमा नाग देवता विराजमान भएको हामीहरूले देख्न सक्छौँ। र त्यसै गरी भक्त सज्जनहरू, हामीहरूले भगवान विष्णुको फोटो हेर्दाखेरि पनि भगवान विष्णु पनि क्षीर शय्यामा आज शेषनागमाथि सुतिरहेको दृश्य हजुर हामीले देख्न सक्दछौँ। त्यसै कारणले गर्दा आज नागलाई पनि देवताको रूप मानिएको छ भक्त सज्जनहरू। र परापूर्वकालमा जब देवता र दानव बीच समुद्र मन्थन भयो, त्यो समुद्र मन्थन हुँदाखेरि पनि सज्जनवृन्द बासुकी नाग यदि नभएका थिए भने त्यो समुद्र मन्थन गर्न पनि असम्भव थियो। र आज बासुकी नागको कारणले गर्दाखेरि समुद्र मन्थन भयो भन्ने कथा पनि हजुर हामीले श्रवण गरि नै रहेका छौँ। र सज्जनवृन्द, हजुरहरूलाई म एउटा जानकारी गराउन चाहन्छु कि हाम्रो यो पृथ्वीलाई पनि भक्त सज्जनहरू हजारौँ फण भएका ती शेष नागले आफ्नो फणमाथि सज्जनवृन्द पृथ्वीलाई धारण गरेका छन्। त्यसै कारणले गर्दाखेरि नाग भनेको देवताको प्रतीक हो र यो दिन हामीहरूले नाग देवताको विशेष पूजा आराधना र स्तुति गर्नु अत्यन्त आवश्यक छ। र वैज्ञानिक कारण पनि छन् भक्त सज्जनहरू, हामीहरूले नागको पूजा किन गर्नुपर्दछ त भन्दाखेरि यदि नाग नहुने हो भने हाम्रो जीवन पनि कहिले सफल हुँदैन भनेर वैज्ञानिकहरूले पनि बताएका छन् भक्त सज्जनहरू। यदि नाग भएनन् भने हामीलाई जीवन जिउन पनि अत्यन्त गाह्रो हुन्छ, किनकि नागले के गर्छ त भन्दाखेरि यो प्रकृतिमा भएका सम्पूर्ण दुर्गुण रूपी वायुलाई आफ्नो भित्र लिएर सज्जनवृन्द, त्यो दूषित हावालाई आफ्नो भित्र लिएर सज्जनवृन्द त्यो हावालाई शुद्धिकरण गर्दै हामीहरूसम्म प्रवाहित गर्दछन् ती नागहरूले, र जसको कारणले गर्दा हामीले स्वच्छ हावा प्राप्त गर्न सक्छौँ, स्वच्छ अक्सिजन प्राप्त गर्न सक्दछौँ। त्यसै कारणले गर्दा हजुर हामीले नागको पूजन गर्नु अत्यन्त आवश्यक रहेको छ भक्त सज्जनहरू। र हामीहरूले नागको पूजन चाहिँ कसरी गर्ने त भन्दाखेरि श्रावण शुक्ल पक्ष पञ्चमी यानि कि नाग पञ्चमी तिथिको दिन हजुर हामी बिहानै उठ्ने, ब्रह्म मुहुर्तमा उठेर स्नान आदि गरेर आफ्नो शरीरलाई शुद्ध बनाएर नागपञ्चमीको दिन विशेष गरी हजुरहरूले सेतो वस्त्र धारण गर्नु अत्यन्त शुभ मानिन्छ, किनकि नागलाई सेतो वस्तु अत्यन्त प्रिय हुन्छ। तसर्थ हजुरहरूले नागपञ्चमीको दिन सेतो वस्त्र धारण गर्नुपर्ने हुन्छ। र सेतो वस्त्र धारण गरिसके पछाडि भक्त सज्जनहरू हजुरहरूले घरको मूल ढोकामा गएर गोबरले लिपेर दियो, कलश, गणेश आदि स्थापना गरेर अनि हजुरहरूले सङ्कल्प गर्नुपर्ने हुन्छ कि हे नागदेवता, आज म हजुरको पूजन गर्दैछु, मेरो दुस्वप्नहरू हटेर जाओस्, मलाई सुख शान्ति र समृद्धिको प्राप्ति होस्, हजुरको कृपा प्रसाद आशीर्वाद मलाई सदैव प्राप्त भइराखोस् र मेरा सम्पूर्ण नागदोषहरू हटेर जाउन् भन्ने एउटा सङ्कल्प गर्दै अनि हजुरहरूले नागदेवताको पूजन गर्न सक्नुहुनेछ। नागदेवताको पूजन गर्दा विशेष गरी हजुरहरूले गोबरको नाग बनाएर पूजन गर्नु अत्यन्त राम्रो मानिन्छ। यदि गोबर सम्भव भएन भने पनि पिठोको नाग बनाएर पनि हजुरहरूले पूजन गर्न सक्नुहुनेछ। यदि यो पनि सम्भव भएन भने हजुरहरूले चाँदीको प्रतिमाको नाग बनाएर पनि पूजन गर्न सक्नुहुनेछ। तर आजकल त बजारमा नागका फोटाहरू पनि प्रशस्त पाइन्छन्, त्यही नागका फोटा ल्याएर पनि हजुरहरूले सज्जनवृन्द नागपञ्चमीको दिन पूजा गर्न सक्नुहुनेछ। र नाग पूजा गर्नुभन्दा पूर्व हजुरहरूले दियोको पूजन गर्ने, कलशको पूजन गर्ने, गणेशको पूजन गर्ने र नागको पूजन गर्नुपर्दछ भक्त सज्जनहरू। नागको पूजन गर्दाखेरि विशेष गरी हजुरहरूले उत्तर दिशातिर फर्केर पूजन गर्दा अत्यन्त शुभ मानिन्छ, किनकि सज्जनवृन्द श्रावण महिनामा नागको शिर भनेको उत्तरतिर फर्किएको हुन्छ। तसर्थ हजुरहरूले नागपञ्चमीको पूजा यदि गर्दै हुनुहुन्छ भने उत्तरतिर फर्किएर नागको पूजन गर्नु अत्यन्त शुभ मानिन्छ भक्त सज्जनहरू। र त्यसै गरी यस्तो प्रकारले उत्तरतिर फर्किने अनि नागलाई तिलानी पानीद्वारा आवाहन गरेर एउटा कुशको आसन राखेर भक्त सज्जनहरू हजुरहरूले लाजा भयो, सेतो लाजा भयो, सेतो दही भयो, सेतो दुध भयो, किनकि दुध भन्ने चिज अत्यन्त प्रिय हुन्छ नागलाई भक्त सज्जनहरू। तसर्थ हजुरहरूले काँचो दुधद्वारा नागको पूजन गर्न सक्नुहुनेछ। सेतो फुल, चन्दन र सेतो अक्षता, तिल, जौ आदिले हजुरहरूले नागको पूजन गर्न सक्नुहुनेछ। यस्तो प्रकारले पूजन गरिसकेर नागलाई दुबो पनि अत्यन्त प्रिय छ, हजुरहरूले दुबो चढाउन सक्नुहुनेछ। हजुरहरूले सिन्दुर चढाउन सक्नुहुनेछ नाग देवतालाई। र यस्तो प्रकारले पूजन गरेर धूपबाती गरेर नैवेद्य अर्पण गर्न सक्नुहुनेछ। र नैवेद्य अर्पण गर्दाखेरि विशेष गरी सज्जनवृन्द नाग देवतालाई खीर अत्यन्त प्रिय लाग्ने भएको कारणले गर्दाखेरि हजुरहरूले नाग देवतालाई खीर अर्पण गर्नुभयो भने अत्यन्त शुभ हुन्छ भन्ने एउटा धार्मिक विश्वास पनि रहेको छ। र नाग देवताको पूजन गर्ने सामग्री त हामीले थाहा पायौँ, तर अब नाग देवतालाई चढाउनै नहुने वस्तु चाहिँ के के हो त भन्दाखेरि अनारको फुल भयो, रातो अक्षता भयो, रातो पुष्प भयो, रातो ध्वजा भयो, यस्ता प्रकारका राता चिजहरू चाहिँ विशेष नागलाई नचढाउनु होला, अशुभ मानिन्छ। तसर्थ हजुरहरूले नागको पूजन गर्दा ज्यादा से ज्यादा सेतो वस्तु यदि हजुरहरूले अर्पण गर्नुभयो भने नाग देवता अत्यन्त प्रसन्न हुनुहुनेछ भन्ने एउटा धार्मिक विश्वास रहेको छ। र भक्त सज्जनहरू, नागको पूजन गर्दाखेरि हजुरहरूले कहिले पनि नागको शिरमा पूजन गर्नु हुँदैन। हजुरहरूले जहिले पनि नागको पूजन गर्दै हुनुहुन्छ भने नागको पुच्छरमा पूजन गर्नु अत्यन्त शुभ मानिन्छ। र हजुरहरूले यस्तो प्रकारको पूजन यदि गर्दै हुनुहुन्छ भने नागको पुच्छरमा हजुरहरूले पूजन गर्नुपर्ने हुन्छ, जसद्वारा हजुरहरूलाई अत्यन्त सुन्दर फलको प्राप्ति हुन्छ भनेर पनि हाम्रो धर्मशास्त्रले वर्णन गरिएको छ भक्त सज्जनहरू। र यस्तो प्रकारले नागको पूजन गरिसकेर हजुरहरूले नागको स्तुति गर्नुपर्ने हुन्छ। नागको स्तुति गर्ने मन्त्र म हजुरहरूलाई बताउनेछु। ॐ आस्तिकस्य मुनिर्मातर जगदानन्दकारिणी एयेहि मनसे देवी नागमातर नमोस्तुते। अनन्त वासुकी शेष पद्मनाभं च कम्बलं शङ्खपालं धार्तराष्ट्रं तक्षकं कालिय नमः। भक्त सज्जनहरू, यो एउटा नाग प्रार्थना गर्ने मन्त्र हो र यस्तो प्रकारले हजुरहरूले पूजा आराधना गरिसके पश्चात यस्तो प्रकारले नागको प्रार्थना गर्नुपर्दछ। र नागको प्रार्थना गरिसके पछाडि हजुरहरूले पूजन गरेको त्यो फोटो भयो, त्यो फोटोलाई घरको मूल ढोकामा लगेर टाँस्नु पर्दछ र टाँसिसकेर माथिपट्टि गोबर लगाएर अलिकति दुबो लगाएर चन्दन अक्षता फुलले पूजन गर्दै हजुरहरूले यस्तो प्रकारले नागको पूजन गर्न सक्नुहुनेछ। र भक्त सज्जनहरू, यस्तो प्रकारले हजुर हामीले घरको मूल ढोकामा किन नागको तस्बिर लगाउने त भन्दाखेरि धर्मशास्त्र अनुसार भक्त सज्जनहरू श्रावण महिनामा चारैतिर हरियाली भएको हुन्छ र हरियाली भएको कारणले गर्दाखेरि विषालु किरा फट्याङ्ग्रा आदि आएर हाम्रो घरमा प्रवेश गर्न सक्छन्। तसर्थ हजुरहरूले यदि घरको मूल ढोकामा नागको पूजन गर्नुभयो भने घरमा विषालु किरा फट्याङ्ग्रा आदि प्रवेश गर्न सक्दैनन् भन्ने पनि एउटा धार्मिक आस्था रहेको छ। र त्यसै गरी भक्त सज्जनहरू, यो श्रावण महिनामा पानी पर्ने समय नै हो। पानी परेको बेलामा चट्याङ आदि पर्न सक्दछ र हजुरहरूले यदि नागपञ्चमीको दिन नागको पूजन गरेर घरको मूल ढोकामा यदि नागको तस्बिर फोटो लगाउनु भयो भने त्यो घरमा चट्याङ पनि पर्दैन भन्ने एउटा धार्मिक विश्वास पनि रहेको छ भक्त सज्जनहरू। र त्यसै कारणले हजुर हामीले नागको फोटो चाहिँ आफ्नो घरको मूल ढोकामा टाँस्नुपर्ने हुन्छ। र त्यसै गरी हजुर हामीले विविध पत्र पत्रिका मार्फत, समाचार मार्फत सुनिरहेका घटनाहरू हुन्, कहीँ कहीँ घरमा बिजुली सर्ट भएर आगो लागेका समाचारहरू पनि हामी सुन्ने गर्दछौँ। यदि हजुरहरूले भक्त सज्जनहरू यस्तो प्रकारले नागको पूजन गरेर मूल ढोकामा नागको तस्बिर लगाउनु भयो भने हजुरहरूको घरमा कहिले बिजुली पनि सर्ट हुँदैन भन्ने एउटा धार्मिक विश्वास रहेको छ। र यस्तो प्रकारले हजुरहरूले श्रद्धापूर्वक भावपूर्वक नाग देवताको पूजन गर्ने र दिउँसोको समयमा हजुरहरूले यदि सम्भव हुन्छ भने खीर बनाएर खीरको भोजन गर्नु अत्यन्त शुभ मानिएको छ भक्त सज्जनहरू नागपञ्चमीको दिन। र यस्तो प्रकारले हजुरहरूले नागको पूजन गर्न सक्नुहुनेछ। अथवा हजुरहरू शिव मन्दिरमा गएर पनि नागको पूजन गर्न सक्नुहुनेछ। शिव मन्दिरमा गएर नागको पूजन गर्दाखेरि पनि हजुरका सम्पूर्ण मनोकामना पूर्ण हुन्छन् भनेर धर्मशास्त्रले वर्णन गरेको छ। र सज्जनवृन्द, त्यसै गरी यदि हजुरहरूको कुण्डलीमा कालो सर्प योग बनेको छ, हजुरहरूलाई सर्पको भय छ, सपनामा सर्प देख्नुहुन्छ, काहीँ आवत जावत गर्दा जताततै हजुरहरूले सर्प देखे जस्तो आभास हजुरहरूलाई हुन्छ भने यही नागपञ्चमीको दिन भक्त सज्जनहरू हजुरहरूले एउटा नागको आकृति भएको चाँदीको औँठी धारण गर्नाले पनि हजुरहरू सर्प दोषबाट बच्न सक्नुहुनेछ भन्ने एउटा धार्मिक परम्परा रहेको छ। र यदि हजुरहरू यही दिन आफ्नो कालो सर्पयोग शान्ति गर्न चाहनुहुन्छ भने पनि ब्राह्मणलाई बोलाएर एउटा चाँदीको नागको प्रतिमा बनाएर भक्त सज्जनहरू यदि चाँदीको सम्भव भएन भने हजुरहरूले गोबरकै नाग पनि बनाउन सक्नुहुन्छ र गोबरको सम्भव भएन भने पिठोको नाग पनि बनाएर हजुरहरूले पूजा आजा अर्चना गरेर त्यो नागलाई खोलामा लगेर बगाउनु भयो अथवा शिव मन्दिरमा गएर छोडिदिनु भयो अथवा कुनै ब्राह्मणलाई दान दिनुभयो भने पनि हजुरहरू काल सर्प योगबाट मुक्त हुन सक्नुहुनेछ भन्ने एउटा धार्मिक विश्वास रहेको छ भक्त सज्जनहरू। र हामीहरूले विशेष गरी नागपञ्चमीको दिन गर्नु नहुने कार्य चाहिँ के हो त भन्दाखेरि हामीहरूले खेत जोतखन गर्नु हुँदैन, बारी जोतखन गर्नु हुँदैन। यस्तो प्रकारको कर्म हामी गऱ्यौँ भने नागपञ्चमीको दिन नागहरू रिसाउँछन् भन्ने एउटा धार्मिक विश्वास रहेको छ। किनकि नागहरू माटो मुनि बस्ने गर्दछन्, जमिन मुनि बस्ने गर्दछन्। त्यसै कारणले गर्दा नागपञ्चमीको दिन खेतबारी जोतखन गऱ्यो भने नाग रिसाउँछन् र हामीहरू नाग दोष हटेर जाँदैन। तसर्थ हामीहरूले यो दिन खेतबारी जोतखन गर्नु हुँदैन र सर्पलाई दुःख दिने कुनै पनि प्रकारको काम हजुर हामीले यो दिन गर्नु हुँदैन, सर्पलाई मार्नु हुँदैन भक्त सज्जनहरू। र विशेष गरी नागपञ्चमीको दिन वृद्ध बाबा आमाको सम्मान गर्नुपर्दछ, दिन दुखीको अपमान गर्नु हुँदैन, दिन दुखीको सेवा गर्दै काम क्रोध लोभ मोह मद मात्सर्य हिंसा आदिलाई त्याग गर्दै भरसक यो दिन हजुरहरूले लसुन प्याज माछा मासु आदि पनि ग्रहण गर्नु हुँदैन, नगरेको राम्रो। किनकि यो दिन माछा मासु आदि हामीहरूले ग्रहण गऱ्यौँ, प्याज लसुन आदि ग्रहण गऱ्यौँ भने नाग देवता रिसाउँछन् भन्ने पनि एउटा धार्मिक विश्वास रहेको छ। र यी सम्पूर्ण विधिहरूलाई हजुरहरूले अपनाउँदै श्रावण शुक्ल पञ्चमी यानि कि नागपञ्चमीको पूजा आराधना स्तुति हजुरहरूले गर्नुभयो भने हजुरको जीवनबाट सदा सदाका लागि नागदोष हटेर जान्छ र हजुरको जीवनमा सुख शान्ति र समृद्धिको प्राप्त हुन्छ भन्ने एउटा धार्मिक विश्वास रहेको छ। र भक्त सज्जनहरू, मैले हजुरहरूलाई जानकारी भएअनुसार नागपञ्चमीको पूजा विधि हजुरहरूलाई बताएँ। यही विधि अनुरूप हजुरहरूले पूजा गर्नुभयो भने अवश्य पनि हजुरहरूको मनोकामना पूर्ण हुन्छ भन्दै हजुरहरू समक्ष बिदा हुन चाहन्छु। जय श्री राधे।